यो युगान्तकारी परिवर्तन त भयो, त्यसले युगान्तकारी परिवर्तन पछि एउटा जनतामा इच्छा, आकांक्षा, उत्कण्ठाहरू उर्लिएर आयो। त्यो स्वाभाविक कुरा हो, त्यो हुन्छ नै। त्यसैले हामी के भन्छौँ भने राष्ट्रको प्रसव वेदना हो भनेर हामीहरू भन्छौँ त्यसलाई। किनभने त्यस बेला त्यो एउटा परिवर्तनपछि अर्को परिवर्तन आउँदाको त्यो वेदना हुन्छ राष्ट्रलाई, त्यो स्वाभाविक कुरा मैले ठानेको छु। तर मलाई एउटै कुरा अहिले तपाईहरुलाई भन्न मन लागिरहेछ कि यहाँको परिस्थितिलाई अध्ययन गर्दा, विश्लेषण गर्दा मलाई लाग्यो कतै प्रतिगामी शक्तिहरू र ले त चलखेल गर्न सुरु त गरेका छैनन् भन्ने मलाई लागेको छ। त्यसकारणले म दिदीबहिनी दाजुभाइहरूलाई सचेत गर्न चाहन्छु कि त्यस्तो खेलबाट हामी मुक्त हुनुपर्छ र राष्ट्रलाई पनि मुक्त गराएर हामीहरू जान सक्नुपर्छ।